हजुरहरूले हाम्रोबाट यो सामान लग्नु भएको छ र यसलाई चाहिँ यस्तो खालको पटमा चाहिँ कसरी राख्ने कुनै आइडिया भएन, तपाईँहरूलाई आइडिया छैन भने चाहिँ हामीले गर्ने एउटा प्रोसेस हजुरहरूलाई बताइदिन्छौँ है त। यो गमला हामीले यसरी पठाएको हुन्छौँ अनि यो छुट्टै पठाएको हुन्छौँ है। सो यसलाई चाहिँ यस्तो यस्तो बन्च, छुट्टा छुट्टै बन्च हुन्छ। तपाईँले तल्लोपट्टि झार्दै हुनुहुन्छ बन्च भने यसलाई यो साइडमा गएर चाहिँ हजुरले बेन्ड गरिदिनुहोस् है। यसमा गरे पनि भयो, हजुरले यो साङ्लीमा गरे पनि भयो। यसरी गरिदिने अनि यहाँ गरेपछि यसलाई टक्क लगाएर यसरी बेन्ड गरिदिने। यति मात्रै, धेरै केही गर्नु परेन है। यो साइडमा यदि तपाईँले गर्दै हुनुहुन्छ भने र सेम अपोजिट साइडमा। र हामी अब यो साइडमा लगाउँछौँ भने यसलाई हामीले छड्के सिधा अगाडि जुन आउँछ त्यो साइडमा लगेर गर्ने। यो साइडमा पर्छ, सो यो साइडमा जाने, यसरी बेन्ड गरिदिने है। दुई साइडमा हामीले लगाइसक्यौँ, दुई साइडमा लगिसक्यौँ। अब अर्को साइडमा लगाउँ। यसको साइड यतापट्टि बाँकी छ, सो यसलाई तल्लोपट्टिको भागमा लग्ने एन्ड बेन्ड गरिदिने। ल है, यति गरेपछि तिनवटा लाग्यो हजुरको। तपाईँले केमा अड्काएर गर्नुहोस् ल, यत्तिकै गर्दा अलिकति अप्ठ्यारो होला, गाह्रो होला हजुरलाई। यो चाहिँ तपाईँको तिनवटा बस्यो है। तिनवटा बस्दा यतापट्टि अलिकति पातलो जस्तो देखियो नि, यतापट्टि अलिकति पातलो जस्तो देखियो है। सो यतापट्टि अर्को एउटा लगाइदिउँ यहाँनिर है। सो चारवटा हुन्छ। तपाईँहरूले पनि यसरी नै लगाउन सक्नुहुन्छ है। एकचोटि हेर्नुहोस्, कतापट्टि चाहिँ अलिकति पातलो देख्यो जस्तो लाग्छ होइन, त्यो साइडमा फेरि गर्ने अनि यसरी बेन्ड गरिदिने। धेरै केही गरेको छैन है। यसमा यसरी गर्ने, यसरी बेन्ड गरिदिने। यसलाई मजाले हजुरले यसरी छुट्याइदिनुहोस् ल। यतिको बस्छ, कतैपट्टि अलिक पातलो हुन्छ, यसलाई फिजाइदिनुहोस्। यसरी झुप्प परेको हुन्छ, यसले एक एकवटा गर्दै यसरी फिजाइदिएर रेडी गरिदिनुहोस् र हजुरहरूको स्पेसमा मजाले ह्याङ गरिदिनुहोस् है। ल, यति भयो, सामान रेडी भयो झुन्डाउनुको लागि है त। सो यस्तो हुन्छ ल। माथि के हुक छ, के अड्काउने ठाउँ छ नि, टक्कै अड्काइदिने, यति नै। Thank you so much for watching me. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। Thank you.